वास्तविकता के हो त, हैन, यसको सत्य तथ्य के हो त भन्ने कुराहरूलाई म तपाईलाई अलिक प्रस्ट्याउँदैछु। यो चाहिँ झापा भद्रपुरको 2 र 3 मा अवस्थित यो ठाउँ। पुरातात्विक विभागको 2200-2300 वर्षभन्दा माथिको होइन भन्ने कुरोहरू भएपछि यो प्रष्टैसँगले बुद्धसँगै सम्बन्धित भन्ने कुरोहरू बुझाउँछ। तर धार्मिक अतिक्रमणले यसलाई चाहिँ जबरजस्ती हिन्दूकरण गरेर एउटा भीम र किच्चकसँग जोडेर चाहिँ यसलाई प्रचार प्रसार गर्ने गरिन्छ यो डाँडोलाई। त्यो चाहिँ थाहा भएन। त्यो पनि 5000 वर्ष पुरानोलाई जोडिएर यो व्यक्ति चाहिँ भीम भनेर भनिन्छ, होइन। यो जनै लगाएको व्यक्ति भीम, यो किच्चक, यिनले पनि जनै नै लगाएको छ। जनै चाहिँ यिनीहरूको अलग अलग छ, होइन, जनै अलग अलग छन्। यो भीम उहाँ किच्चक मारेको भनेर चाहिँ जबरजस्ती यस्तो मूर्तिहरू चाहिँ चार पाँचवटा बनाएर राखेको छ। यो पछि देखिराख्नु भएको डाँडा किच्चकवध डाँडा, होइन। यसको छिर्ने द्वार चारैतिरबाट राखिएको छ, होइन। किच्चकवध यो कहाँसम्मको सत्य इतिहास हो वा मिथक कथा हो कि धार्मिक अतिक्रमण मात्रै हो त? नमस्ते सेवारो, म बिकिन लिम्बू। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेची टाइम्स अनलाइन टिभी। आज म तपाईँलाई यसै किच्चकवध डाँडाको बारेमा केही रोचक सत्य तथ्य जानकारी गराउँदैछु। कार्यक्रम अन्त्यसम्म हेर्नुहोला। नेपालको सुदूर पूर्व नेपालको झापा जिल्ला भद्रपुर नगरपालिका 2 र 3 मा अवस्थित यो किच्चकवध डाँडा भनेर चिनिने यो स्थान एकदमै रमणीय स्थान छ, होइन। यहाँनिर सिजनमा आन्तरिक पर्यटकको घुइँचो हुने गर्छ, तर यसभित्र लुकेको रहस्य अर्कै छ। यहाँ बेला बेला पुरातात्विक विभागले उत्खनन पनि गर्छ र हालैको दिनमा पनि उत्खननहरू भइरहेको छ। यो डाँडामा मिथक कथा र वास्तविकता दुई धारमा गएर अडिएको छ। आउनुहोस्, आज यसै विषयमा कुरा गरौँ। नेपालका विभिन्न ऐतिहासिक र धार्मिक स्थलहरू जस्तै किच्चकवध पनि बहसको केन्द्रमा रहेको एउटा स्थान हो। केही मानिसहरू यसलाई महाभारतकालीन घटनासँग जोड्छन् भने केही इतिहासकारहरू, अनुसन्धानकर्ताहरू र यस दाबीमाथि प्रश्न उठाउँछन्। आखिर किच्चकवधको वास्तविक इतिहास के हो त, होइन? स्थानीय जनविश्वास अनुसार यही स्थानमा महाभारतका पात्र भीमले किच्चकको वध गरेको थियो। यही कारण यो ठाउँलाई किच्चकवध भनेर विश्वास गरिन्छ। यो कथा पुस्तौँदेखि सुन्दै आएको छ र यो श्रद्धालुहरू यसलाई धार्मिक आस्थाको केन्द्रको रूपमा हेर्ने गर्छन्। तर दोस्रो महत्त्वपूर्ण के छ भने पुरातात्विक विभागले अनुसन्धानकर्ताहरू भन्छन् कि अहिलेको सम्म प्राप्त पुरातात्विक प्रमाणले यो स्थललाई प्रत्यक्ष रूपमा महाभारत कालसँग जोड्ने स्पष्ट आधार दिएको छैन। बुझ्नुभयो त? यसको मतलब यो महाभारत कालसँग जोडिएको छैन। यहाँ चाहिँ भीमको एउटा शालिग राखिया छ, होइन, सेतो जनै लगाएको छ भने तल्लोपट्टि किच्चकलाई राखिया छ, मारिराखेको छ, उसले पनि जनै नै लगाएको छ, दुईजनाको जनै अलग अलग छ। यस्तो चाहिँ मूर्ति चार पाँचवटा बनाएर, होइन, यस्तो मन्दिर दुई चारवटा बनाएर चाहिँ जबरजस्ती धार्मिक अतिक्रमण पो गरेको हो कि भन्ने पनि प्रष्ट देखिन्छ, होइन। त्यसो हुनाले यस वर्ष अघि मात्रै, केही अघि दिन मात्रै पनि उत्खनन गरिएको थियो पुरातात्विक विभागले, होइन। पुरातात्विक विभागले के भनेका छन् भने महाभारतसँग जोडिएको 5000 वर्ष पुरानो दाबी गर्ने, स्थापित गर्ने केही यहाँ त्यस्तो तत्त्वै छैन, होइन। यो सुन्दा जसरी पनि नेपालको विभिन्न सांस्कृतिक धरोहरमा हिन्दू धर्मावलम्बीहरूले धार्मिक अतिक्रमण गरेर देखिरहेका छौँ, यस ठाउँमा पनि त्यसरी नै प्रत्यक्ष धार्मिक अतिक्रमण भएको मात्रै मान्न सकिन्छ। नत्र भने के कारणले ऐतिहासिक स्थलहरूलाई पछि आएर धार्मिक कथासँग जोडियो त? के कारणले यो इतिहासमाथि नयाँ धार्मिक व्याख्या थोपारियो त?
के पुरातात्विक प्रमाणहरूभन्दा ठुलो झुट किम्बदन्तीहरू हो कि मिथक कथाहरू ठुलो हो त? यही प्रश्नहरूले किचकवधलाई विवाद र बहसको केन्द्रमा तानिरहेको छ। कतिपय स्थानीयहरू भन्छन् यो हाम्रो सांस्कृतिक सम्पदा हो, यसलाई महाभारतसँग जोडिनु स्वाभाविक हो र अर्कोतर्फ केही अनुसन्धानकर्ता र केही स्थानीयहरू भन्छन् यो महाभारतसँग जोडिनु यो पुरै गलत रहेको र गलत रहन्छ भन्ने पनि विश्वास मान्छन् होइन। किचकवधको वास्तविक इतिहास के हो भन्ने प्रश्न अझै खुल्ल आएको छैन। पुरातात्विक विभागले 2200देखि 2300 वर्षसम्म तलको मात्रै प्रमाणहरू चाहिँ भएको पुष्टि दाबी गरिरहेका छन् भने महाभारत भनेको 5000 वर्ष पुरानो मानिन्छ। हिन्दू उसमा एउटा आस्थामा महाभारतले 5000 वर्ष पुरानो मानिन्छ भने किचकवधलाई कहाँबाट चाहिँ अब 2200 2300 वर्षको कुरो र कहाँ हजार कहाँ 5000 वर्षको कुरो, आकाश पतालको अन्तर छ, फरक छ। अब तपाईँ भन्नुहोस्, पुरातात्विक विभागलाई मान्ने कि हामी एउटा किम्बदन्ती एउटा झुटो कथालाई मान्ने त होइन? त्यसो हुनाले जहाँसम्म मलाई लाग्छ यो बुद्ध एउटा बुद्धसँग आस्था भएको एउटा बौद्ध विहार अथवा एउटा बुद्धको एउटा चाहिँ यहाँनिर ठुलो अनुयायीहरू बस्ने ठाउँ होइन, जस्तो चाहिँ त्यसलाई मान्न सकिन्छ। तर अब यो वास्तविक सत्य इतिहास बाहिर नआउनु पनि यसमा ठुलो रहस्य छ। किन भन्दा यसलाई महाभारतसँग जोडिएको छ होइन, किचक भीमसँग जोडिएको छ। त्यसो हुनाले वास्तविक इतिहास आउनु यहाँ धेरै गाह्रो छ। वास्तविक इतिहास आयो भने यहाँको सत्य तथ्य चाहिँ एउटा झुटको खेती भइरहेको, एउटा भ्रममा पारिरहेको, एउटा किचकवधको नामले प्रचार प्रसार गरिएको जति पनि यहाँनिर सरकारी बजेटहरू आउँछ त्यो सबै मिथ्या भएर जान्छ। त्यो खाइरहेका छन् समितिहरूले, दोहन गरिरहेका छन्, त्यो मिथ्या भएर जान्छ एउटा। त्यसो हुनाले यसलाई चाहिँ यसको सत्य तथ्य बाहिर नआओस् भनेर नै होइन, यसलाई चाहिँ हिन्दूहरूलाई नै मानिरहेको छ, हिन्दुत्व नै भइरहेकोस् भनेर चाहिँ यसलाई अहिलेसम्म पुरापुरी उत्खनन हुन दिएकै छैन। त्यसो हुनाले यसको चाहिँ अब जबसम्म यसलाई हामीले पुरा उत्खनन गर्न सक्दैनौँ तबसम्म यसको इतिहास बाहिर आउने छैन। तैपनि जहाँसम्म पुरातात्विक विभागले साबित गरिसकेको 2200 2300 वर्षभन्दा तल र 5000 वर्ष पुरानो रामायण आकाश पतालको फरक चाहिँ छ है। यसरी जबरजस्ती धार्मिक अतिक्रमण चाहिँ गर्नु भएन होइन। जस्तै भारतमा र अयोध्या भनौँ, त्यो के मुख के अरे तल ठुल्ठुला मन्दिरहरू भयो, त्यहाँ तल सबै बुद्धका प्रमाणहरू भेटिए। केही दिन महिना अगाडिमा पनि भेटिए, अफगानमा पनि भेटाए। त्यस्तै नेपालमा पनि बुद्धको प्रमाणहरू नष्ट गर्नको लागि यहाँ बुद्धको शिरमाथि कत्रा कत्रा मन्दिरहरू बनाएको छन् त होइन। त्यसरी नै धार्मिक अतिक्रमण गरेर रणभन्नमा पारिएको त होइन भन्ने पनि लाग्छ होइन। हामीले सुन्दै आएको कथा इतिहासको मिथक वास्तविकता मिश्रण केवल प्रत्यक्ष धार्मिक अतिक्रमण भएको देखिन्छ। यहाँ न त किचक बस्दै न त भीम आएर किचकलाई मारेको झुटो प्रमाण छ। काल्पनिक कथाहरू जोडेर केवल भ्रम सिर्जना गरेर एउटा सत्य तथ्य इतिहासकै वास्तविकता जग निमिट्यान्न पारेर इतिहास धरोहरमा प्रत्यक्ष हस्तक्षेप धार्मिक बल प्रयोग गरेर अतिक्रमण भएको देखिन्छ र देख्न सकिन्छ। तपाईँको विचारमा के लाग्छ कमेन्टमा लेख्नुहोस्, नबिर्सिनुहोला। सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।